स्वागत छ साथीहरू। आज चाहिँ म एकदमै खुसी छु किनकि मैले आज एउटा चाहिँ यो हुवाईको ट्याब 10 इन्चको ट्याब मगाएको छु, त्यो पनि युट्युबको लागि, हाम्रो अल टिप्स इन नेपालको लागि। तपाईहरुले माया गरेर सब्सक्राइब गरिदिनु भएको छ, त्यसैले म तपाईहरुको लागि अझै धेरै टिप्स र अझै धेरै राम्रो राम्रो भिडियो बनाउन चाहन्छु र त्यस कारणले गर्दाखेरि चाहिँ मैले आज यो हुवाईको 10 इन्चको ट्याब मगाएको छु। र यो ट्याब मगाएपछि मलाई हेर्नुभन्दा पहिला तपाईहरुलाई चाहिँ यसलाई ओपनिङ गरेर देखाउनु मन लाग्यो, त्यही भएर चाहिँ म आज यसलाई ओपनिङ गरेर तपाईहरुलाई कस्तो छ भनेर म बारेमा देखाउने छु। र यो साथमा रहेको तपाईहरुले के भन्नुहुन्छ होला भनेर हेरिरहनु भएको होला। यसलाई चाहिँ किबोर्ड पठाइदिएको छ, जस्तै तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। यसको चाहिँ किबोर्ड रहेको छ यो, जस्तो यहाँनिर चाहिँ मोबाइल राखेर हामी चलाउन सक्छौँ किबोर्डबाट। र पहिला चाहिँ हामी लाग्नेछौँ मोबाइलतर्फ। र हामीलाई यसरी प्याटर्न गरिएको र पठाइएको छ। र यो चाहिँ हुनसक्छ ग्लास पठाइएको हुनसक्छ। र यो के हो, यो चाहिँ कभर जस्तो छ, जुन चाहिँ हामी कभर लगाएर हिँड्न सक्छौँ। कभर लगाएर फोनलाई कभर रहेको छ साथीहरू। यसमा चाहिँ हामीहरू मोबाइल हालेर हामी लिएर यसरी हिँड्न सक्छौँ। र हामीले यसलाई फोन रेकर्ड गर्नको लागि र युट्युब च्यानलको लागि पनि राम्रो रहनेछ, यसले धेरै सेफ्टी गर्नेछ। र अर्को रहेको छ यहाँ थोरै कागजहरू पठाएको छ, यसमा चाहिँ यसलाई कसरी चलाउने भन्ने बारेमा होला, तपाईँहरूले केही देख्न सक्नुहुन्छ। यसलाई चाहिँ चलाउने सिस्टम बारेमा रहेको छ। र हामीलाई एउटा इयरफोन पठाइएको छ, तर इयरफोन खासै राम्रो छैन साथीहरू। देख्दाखेरि इयरफोन अहिलेको स्थिति अनुसार यो त्यति धेरै राम्रो छैन र त्यति धेरै राम्रो छैन, काम चलाउ सङ सुनेर सुत्नलाई राम्रो हुन्छ, गानाहरू सुनेर। र चार्जर चाहिँ यस्तो पठाइएको छ, झन् यस्तो खालको चार्जर पनि ठिकै छ, त्यति धेरै नराम्रो पनि भन्न मिल्दैन। चार्जर हामीलाई एउटा डाटा केबल पठाइएको छ चार्जरमा। र अब रहन्छ फोन। अब हामीले खोल्नेछौँ फोन। वाउ, तपाईँहरूले देख्न सक्नुहुनेछ हवाई, र अगाडिबाट तपाईँहरूले देख्न सक्नुहुनेछ हवाई। र म तपाईँहरूलाई देखाउनेछु यो ओपनिङ गरेर यसलाई फ्याँकेर हामीलाई ग्लास पठाइएको छ र ग्लास हाल्नेछु र तपाईँहरूलाई म अन गरेर देखाउनेछु। देख्दामा चाहिँ आइफोनको ट्याब जस्तो देखिनेछ आइफोनको, र तपाईँहरूलाई म अन गरेर देखाउनेछु। र साथीहरू यहाँ अन भइरहेको छ फोन। थाहा छैन कति टाइम लाग्छ अन हुनलाई, किनकि तपाईँहरू पनि यहीँ मसँगै हेर्दै हुनुहुन्छ र म पनि हेरिरहेको छु। र यसले हवाई साथीहरू, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला।
भनेर देखाइरहेको छ साथीहरू।
यस अल टिप्स इन नेपालमा तपाईँहरूले धेरै भिडियो देखिसक्नु भएको छ। मैले अहिलेसम्म 60 भन्दा बेसी भिडियो अपलोड गरिसकेको छु, त्यो पनि युट्युब च्यानलको बारेमा र विभिन्न एप, विभिन्न कम्प्युटर, विभिन्न नेट सम्बन्धी, वाइफाई सम्बन्धी, फेसबुक सम्बन्धी, इन्टरनेट सम्पूर्ण सोसल मिडियाका सम्पूर्ण एप सम्बन्धी मैले भिडियो बनाएको छु र म अझै धेरै पनि तपाईँहरूलाई म बनाएर अपलोड गर्नेछु। यो मेरो तपाईँहरूलाई बाचा भयो। र प्लिज नयाँ हुनुहुन्छ भने प्लिज अहिले छेउमा रहेको सब्सक्राइब लेखेको बटनलाई दबाएर बेल आइकनलाई दबाएर हामीलाई साथ दिनु। साथीहरू यो अन भइसकेको छ र यो चाहिँ अहिले म मलेसियामा छु साथीहरू। मलेसियामा भएको कारणले अहिले यहाँको टाइम देखाइरहेको छ। नो सिम कार्ड तपाईँहरूले देख्न सक्नुहुनेछ, नो सिम कार्ड र यहाँको टाइम देख्न सक्नुहुनेछ। र आज तपाईँहरू देख्न सक्नुहुनेछ यहाँनिर 10 इन्चको ट्याब रहेको छ साथीहरू, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ। र यसको चाहिँ तपाईँहरूको क्यामेरा चाहिँ त्यति धेरै राम्रो छैन जहाँसम्म लाग्छ मलाई। क्यामेरा त त्यति धेरै राम्रो छैन। यहाँबाट तपाईँहरूले कस्तो देख्दै हुनुहुन्छ हेर्नुहोला। र त्यति धेरै क्यामेरा राम्रो छैन होला जहाँसम्म लाग्छ। र यसमा चाहिँ रहेको छ साथीहरू 10, मैले मगाएको अनुसार 3 GB RAM हुनुपर्छ यसमा, 3 GB RAM। र साथीहरू यहाँ देखाइएको छ यसको मोडलहरू र यो चाहिँ 2018मा लन्च भएको जस्तो छ, 2016मा भएको छ, 2016मा लन्च भएको छ र यो ट्याब चाहिँ 2018मा एकचोटि अन भएको छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ, राम्रो छ। र यसको चाहिँ RAM 3 GB रहेको छ र यसको स्पेस चाहिँ साथीहरू तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर फाइलमा 11 GB, यानि कि यहाँ चाहिँ विभिन्न एप्स डाउनलोड गरिसकिएको हुनाले यो थोरै देखाएको होला। र यहाँ चाहिँ जुन आफ्नो फोनमा विभिन्न एप्स रहेको हुन्छ त्यही कारणले हाम्रो चाहिँ कम भएको हुन्छ। र यसमा 16 GB store र 3 GB RAM देखाइएको थियो। र म तपाईँहरूलाई एउटा भिडियो देखाउनेछु जुन चाहिँ मैले एउटा भिडियो अपलोड गरेको थिएँ, भिडियो कस्तो हुनेछ भनेर। र भिडियो तपाईँहरूले देख्न सक्नुहुनेछ साथीहरू, यहाँनिर यति प्रब्लम रहेको छ। साउन्ड त्यति धेरै राम्रो छैन किनभने हामीले चाहिँ साउन्ड त्यति धेरै राम्रो रहेको छैन साथीहरू। यसलाई चाहिँ हामीले चाहिँ इयरफोनमा लगाएर हेर्न सक्नेछौँ किनभने अहिले जो कोही पनि आफ्नो फोनको स्पिकरबाट हेर्दैन, किनभने सबै चाहिँ इयरफोन हुन्छ, इयरफोनबाट राम्रो सुनिन्छ पनि। यहाँनिर तपाईँहरूले फिल्म मैले एउटा अन गरेर देखाएको थिएँ, तपाईँले देख्न सक्नुहुन्छ कस्तो देखिन्छ भनेर यहाँनिर साथीहरू। र यसको चार्ज चाहिँ कति टिक्छ त्यसको लागि चाहिँ मलाई त्यति अनुभव छैन, तर यसमा चाहिँ 4500 मेगाको चाहिँ ब्याट्री यसको पावर यसको ऊ छ र थाहा छैन कति टिक्छ किनभने मैले ल्याएर यसलाई चलाएको पनि छैन। सो साथीहरू मैले अनबक्सिङ गर्नको लागि तपाईँहरूलाई मैले भिडियो बनाएको र यो चाहिँ हाम्रो युट्युब अल टिप्स इन नेपालको लागि रहनेछ। र मैले चाहिँ अहिले पुरानो फोनबाट भिडियो बनाइरहेको छु र अब नेक्स्ट भिडियो चाहिँ यो फोनबाट आउनेछ र यही फोनबाट रेकर्ड भएर कस्तो चाहिँ छ यसको डिस्प्लेहरू, यसको सिस्टमहरू कस्तो छ, कतिको लोडिङ अनुसारमा चल्छ, कतिको फास्ट चल्छ, कतिको स्पिडमा चल्छ र कतिको लो स्पेसमा चल्छ, म चाहिँ त्यो तपाईँहरूलाई अर्को नेक्स्ट भिडियोमा बताउनेछु। र विभिन्न हाम्रो एप्स इन्टरनेट सम्बन्धी भिडियो आइरहनेछन्। र फेरि पनि म जाँदा जाँदै भन्दैछु, यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो एउटा रिक्वेस्ट छ, हामीलाई मनदेखि चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र यदि मलाई मन पराउनुहुन्छ, राम्रो लाग्छ मेरो भिडियो भने लाइक गर्नुहोला र कमेन्ट गर्न नभुल्नुहोला। कुन देश देख्न सक्नुहुन्छ, ल्यापटपभन्दा कम छैन साथीहरू, ल्यापटप जस्तै छ, किबोर्ड रहेको छ। यहाँबाट हामी एसएमएस, फोन सबै यहाँबाट एसएमएसहरू सबै गर्न सक्नेछौँ, यहाँबाट चलाउन सक्नेछौँ र यहाँबाट पनि चलाउनेछौँ टच गरेर पनि साथीहरू। र तपाईँले फ्रेमको डिस्प्ले यस्तो देख्न सक्नुहुन्छ, हामी यसरी चलाउन सक्नेछौँ। किबोर्ड चाहिँ यस्तो गरी देखाइएको छ साथीहरू, किबोर्ड देखिसक्नु भएको छ साथीहरू। र जाँदा जाँदै अर्को चाहिँ भन्छु म, यहाँनिर तपाईँहरूले चाहिँ यो कुन होला के होला भनेर देख्नु भएको होला। यो यहाँनिर तपाईँ यो देख्न सक्नुहुनेछ। यहाँ चाहिँ म तपाईँहरूलाई डिस्प्ले झट्टिलो यहाँ साइडमा तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। यो यसले चाहिँ फोटो स्क्रिनसट लिनेछ, यसले चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर थिच्नु भने फोटो स्क्रिनसट लिनेछ। र यो त ब्याक भइहाल्यो। यहाँ चाहिँ अब यो नि ब्याक भयो। जस्तै हामी चाहिँ यहाँनिर मानिलिउँ क्यामेरामा छौँ र क्यामेरा छौँ भने यस्तो छौँ भने अब हामीले यसले चाहिँ ब्याक आउँछ। र यो पनि यहाँबाट चाहिँ हामी एसएमएसहरू गर्न सक्छौँ। र साथीहरू आजको लागि यति नै, र साथीहरू आजको लागि यति नै। र हामी बिच भएको माया त्यही हो कि तपाईँले माया गर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, सेयर गर्नुहुन्छ अनि हामीलाई अझ धेरै राम्रो भिडियो बनाउने मन लाग्छ, मौका मिल्छ र अझ धेरै काम गर्न मन आउँछ। त्यही भएर साथीहरू लाइक गर्न नभुल्नुहोला र साथमा च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला प्लिज। आज मैले धेरै नै धेरै नै दुःख गरेर यो भिडियो बनाएको छु, किनकि मैले फोन किन्नु पऱ्यो। फोन किन्दा म यसको प्राइस म भन्छु तपाईँलाई, किनभने म विदेशमा छु र विदेशमा हुँदाखेरि यो फोनको धेरै प्राइस छैन, नेपाली लगभग 20-21 हजार छ नेपाली, म सिधै भन्छु 20-21 हजार रुपियाँ नेपालीमा यो आउँछ फोन। र म यहाँको कति रुपियाँ के म हालेँ म भन्दिनँ, 20-21 हजार रुपियाँ नेपालीमा आउँछ। तर मैले यहाँ लिएको हो र यो चाहिँ मैले युट्युबकै लागि लिएको हो, युट्युबकै लागि लिएको हो। मेरो फोनमा धेरै समस्या प्रब्लम आयो, ह्याङ हुने कारण भयो र म अहिलेसम्म जति पनि भिडियो अपलोड गर्छु त्यो सबै फोनबाट अपलोड गर्छु।
र फोनबाट अपलोड गर्छु। र तपाईँहरू युट्युब च्यानल बनाउनुहुन्छ र युट्युबमा भिडियो कसरी हाल्ने र कसरी पैसा कमाउने भन्नुहुन्छ भने म तपाईँहरूलाई भन्छु, आफ्नो एउटा सानो फोनबाटै तपाईँहरूले युट्युब च्यानल बनाउन सक्नुहुन्छ। न मसँग कुनै ल्यापटपै छ, न त कुनै केही नै छ, र पनि म सानो फोनबाट 60वटा लगभग भिडियो अपलोड गरेँ। र मैले अहिले सोचेँ अलिकति ठुलो मोबाइल किन्छु र मैले लिएँ। र म कुनै ठुलो खालको युट्युबर पनि होइन र तपाईँहरूलाई यो गर्दा त्यो गर्दा हुन्छ भनेर म भन्ने। र तपाईँहरू युट्युबमा आउनु चाहनुहुन्छ, पैसा कसरी कमाउने भन्नु चाहनुहुन्छ भने युट्युब पैसा कमाउनुको लागि होइन, आफूसँग भएको ज्ञान बाँड्नको लागि हो। र पैसा त्यस्तो धेरै कमाइँदैन युट्युबबाट, म भन्न चाहन्छु यहाँहरूलाई। र म तपाईँहरूलाई भन्न चाहन्छु, अर्को भिडियो म तपाईँहरूलाई बनाउने छु युट्युब च्यानल कसरी बनाउने, युट्युबमा भिडियो अपलोड कसरी गर्ने, युट्युबमा थम्बनेल कसरी लगाउने, युट्युबमा विभिन्न काम हुन्छ त्यो कसरी गर्ने, र युट्युबमा एडसेन्ससँग कसरी लिङ्क गर्ने, एडसेन्सबाट कसरी गर्ने, पैसा कसरी कमाउने, भिडियो कसरी भाइरल बनाउने, त्यसको बारेमा म बताउने छु नेक्स्ट भिडियोमा। र साथीहरू, आजको लागि यति नै। तपाईँहरूले माया गरिदिनुहुन्छ, भिडियो हेरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने मलाई ठुलो आशा छ। प्लिज, धेरै नै दुःख परेको छु यो भिडियो बनाउनको लागि, प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। जय नेपाल, जय गोर्खा।